हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। मलाई काठमाडौँबाट 20वटा भेराइटी आफ्नो चोइसमा राम्रो राम्रो हालिदिनु भनेर मेरो विश्वासले म माथि विश्वास गर्नुभएको छ। उहाँलाई मैले निराश गर्ने छैन र राम्रो राम्रो 20वटा भेराइटी मैले उहाँको लागि एकदम मेच्योर मेच्योर प्लान्ट काटेर जरा निकालेर पठाउने छु है त। ल अब चाहिँ सुरु गरौँ है त भिडियो। सबभन्दा पहिला तपाईँले अब ड्रागन फ्रुटमा काँडा हुन्छ हैन, बेर्नाहरू बनाउँदा हाँगा काट्दाखेरि कोप्न सक्छ, त्यही भएर यस्तो पन्जा लगाउनु होला। पन्जा लगाउनु भने सजिलो, धेरै सजिलो हुन्छ तपाईँले गर्दाखेरि। अब कसैलाई अब म जति भेराइटी नभए पनि मान्छेसँग दुई चारवटा भेराइटी हुन्छ। रातो सेतो पनि एकदम चर्चित भेराइटीहरू हो, एकदम फेमस हो। अनि त्यसपछि यस्तो कैँची लिनु होला, यस्तो कैँचीले धेरै राम्रो हुन्छ। त्यो कतिमा देख्छु मैले चक्कुले काट्नुहुन्छ, अर्को त्यो कपडा काट्ने कैँचीले काट्नुहुन्छ, त्यसले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। यो 200-300 मा तपाईँलाई कृषि पसलहरूमा पाइन्छ। यो ड्रागन फ्रुटको लागि एकदम राम्रो। ड्रागन फ्रुट भन्नाले अलिकति मेच्योर हाँगा काट्नलाई धेरै राम्रो हुन्छ यो कैँची। अनि यसरी सेनिटाइजर लाउनु होला है। सेनिटाइजर लाउनु भयो भने कतिले भन्नुहुन्छ कि मेरोमा फङ्गस लाग्यो, जहाँबाट मैले काटेँ त्यहीँ फङ्गस लाग्यो। अब यसमा तपाईँले यसमा माटो छोको हुन्छ अनि किराहरू आएर बसेको हुन्छ यस्तो यस्तो कैँचीहरूमा, अनि त्यसले गर्दा फङ्गस लाग्ने। त्यही भएर हाँगा काट्नेभन्दा प्लान्ट काट्नेभन्दा पहिला सेनिटाइज गर्न एकदम जरुरी छ है त। ल सुरु गरौँ। ल हेर्नुहोस् एकदम राम्रो भएर आएको छ मेरो सबै प्लान्टहरू एकदम राम्रो भएर आएको छ अहिले। अब यो वर्ष चाहिँ मलाई धेरैभन्दा धेरै आश छ कि धेरैभन्दा धेरै राम्रो फ्रुटिङ हुन्छ। ल आउनुहोस् यता। ल हेर्नुहोस्, उहाँले मलाई एकदम अब जिम्मा दिनुभएको छ र म एकदम मेच्योर मेच्योर प्लान्ट उहाँलाई दिनेछु, एकदम हेरेर विचार गरेर। अनि यस्तो मार्कर पनि लिनु होला, किनकि अब नयाँ मान्छेले जानेको हुँदैन होइन, कुन हाँगा हेरेर चिन्न सक्नुहुन्न। हामीले त अब यति अनुभव भइसक्यो मलाई कि म हाँगा हेरेर पनि चिनिदिन्छु होइन। त्यही भएर यस्तो मार्कर पनि लिनु होला। मार्करले यो पर्मानेन्ट मार्कर हो, यो नाम लेख्दाखेरि मेटिन्न। त्यही भएर एकदम विचार गरेर मैले चाहिँ उहाँलाई सबै सुविधा अनुसार बेर्ना पठाउने छु, नेम लिस्ट लेखेर, सबै नेमहरू लेखेर। यो चाहिँ तपाईँको 1.5-1.5 किलो, यो राम्ररी मलजल गर्नुभयो भने 1.5-1.5 किलोसम्म हुन्छ है। ल हेर्नुहोस् एकदम हाँगा एकदम मेच्योर छ। मेच्योर भएन भने यसरी कैँचीले तपाईँले काट्नुभयो भने आफै जान्छ है। ल हेर्नुहोस् एकदम मेच्योर छ। अब यिनीहरूमा फङ्गिसाइड पनि यसमा लगाइदिनेछु र अनि जरा कसरी निकाल्ने छ त्यो पनि यही भिडियोमा अगाडि बताउनेछु है, कसरी गाड्नु होला। यो चाहिँ तपाईँको ल्याबेरन रेड, मैले सर्टकटमा लेख्दैछु। ल हेर्नुहोस् ल्याबेर्ना है, ल्याबेर्ना रेड भनिन्छ यसलाई। यो एउटा भयो। टोटल 20वटा भेराइटी उहाँलाई दिनु छ। अर्को रहेको छ यो ब्ल्याक। अब ब्ल्याक ड्रागन त अब ड्रागन फ्रुट रोपेको मान्छेले, जानेको मान्छेले ब्ल्याक ड्रागन भन्ने थाहा छँदैछ सबैलाई। ल हेर्नुहोस् यो अहिलेको एकदम चर्चित चर्चामा आएको ड्रागन फ्रुटको भेराइटी हो। ल हेर्नुहोस् मेच्योर भएर काट्न पनि गाह्रो भएको छ। यसो काँडाले एकदम बच्नु होला है, यसो काँडाले त्यही भएर पन्जा लगाएको हो मैले। ल हेर्नुहोस् अब उहाँलाई यसरी कटिङ किन गरेको भने यस्तो कटिङ गऱ्यो भने कुन कतातिरबाट रोप्ने, कतिलाई अब नयाँ मान्छेहरूलाई थाहा हुँदैन र यसरी उल्टो पनि यताबाट पनि गाडिदिनुहुन्छ, उल्टो गाड्यो भने कुहिएर जान्छ। त्यही भएर मैले यिनीहरू सबै रेडी गरेर उहाँलाई पठाउने छु। जरा निकालेर पठाउने छु होइन, तर धेरै जस्तोलाई जरा निकालेर मैले पठाउँदिनँ। त्यही भएर चाहिँ भिडियो मार्फत तपाईँले सिक्नुहोस् यसरी कटिङ गर्नुपर्छ भनेर, यताबाट जरा निकाल्ने अनि यतिको कटिङ गरेर अनि जरा निकाल्नुपर्छ भनेर। यो ब्ल्याक यसरी हेर्नुहोस् सबैमा भेराइटीमा लेखिदिनेछु मैले। अब अर्को भेराइटी रहेको छ इन्डोनेसियन रोयल रेड है। यो पनि एकदम ठुलो ठुलो साइज हुन्छ र रातोको भेराइटी हो, साइज ठुलो हुन्छ। ल हेर्नुहोस् हाँगा हेर्नुहोस् एकदम मेच्योर रहेको छ। ल हेर्नुहोस् पुरामा फङ्गेसाइड लाएर जरा निकालेर उहाँलाई दिनेछु मैले। ल हेर्नुहोस् यसमा नि मैले नामहरू लेख्नेछु। ल हेर्नुहोस् यो इन्डोनेसियन रोयल रेड INDR। ल हेर्नुहोस् यसरी कटिङ गरेर तिनवटा भेराइटी भयो, टोटल 20वटा भेराइटी दिनु छ उहाँलाई। अर्को रहेको छ उहाँले पहेँलो भेराइटी पनि स्पेसल मेरो लागि हालिदिनु होला भनेर, यो चाहिँ is gold. ल हेर्नुहोस् एकदम मेच्योर मेच्योर प्लान्ट रहेको छ। यो चाहिँ is gold. मसँग पहेँलो मात्रै भेराइटी लगभग 15 देखि 20वटा भेराइटी रहेको छ। अब प्लान्टिङ गर्ने बेला भइसकेको छ ड्रागन फ्रुटको, अब गर्मी लागिसक्यो, प्लान्टिङ गर्ने बेला भइसकेको छ। बेर्ना चाहिएमा सम्पर्क गर्नुहोला। यो चाहिँ इजिज गोल्ड, ल हेर्नुहोस् यो चाहिँ इजिज गोल्ड। अब यता अब कुनै कुनै अब मैले चाहिँ बेर्नाहरू पठाउँदाखेरि कुनै कुनै मेरो बेर्ना लिने दाईहरू दिदीहरूले चाहिँ के गुनासो गर्नुभयो भने कुनै कुनै एकदम पातलो भयो यो त्यो भन्नुभयो, तर पातलो के कारणले भयो भने भेराइटीहरूको कारणले। भेराइटी पनि पातलो कुनै मोटो हुन्छ। अब तपाईँले जम्बो लिनुभयो भने यस एकदम मोटो हुन्छ हाँगा होइन। अब यो थिकिङ मोटो हुँदैन। यो थिकिङ जुन भेराइटी छ यो हाँगा कहिले पनि मोटो हुँदैन, भेराइटी अनुसार हुने हो। ब्ल्याक ड्रागन फ्रुटको हाँगा कहिले पनि मोटो हुँदैन। तपाईँको जस्तो जस्तो टाइपको भेराइटी लिनुहुन्छ त्यही अनुसार। अब यो स्मराल्डो भन्ने भेराइटी छ, यसको मोटो हुन्छ। अनि यो तपाईँको रेड जाइनाको मोटो कहिले पनि हुँदैन हाँगा, रेड जाइनाको कहिले मोटो हुँदैन। यो चाहिँ अब कनी घीको मोटो हुँदैन, चमिराको मोटो हुँदैन। त्यही भएर चाहिँ एकदम बुझेर हेरेर नबुझेको कुरा मलाई सोध्नु होला। त्यही भएर तपाईँलाई यो भिडियो मार्फत सबैलाई मैले भन्दैछु, यो सबै भेराइटीको हाँगा मोटो हुन्छ भन्ने हुन्न, यिनीहरू नै म्याच्योर हुने हो र यसमै फ्रुटिङ हुने हो है। यो चाहिँ तपाईँको यो रेड हुन्छ, यो एकदम राम्रो फ्रुटिङ हुन्छ। यो चाहिँ थिकिङ, यो चाहिँ थिकिङ। ल हेर्नुहोस् यो चाहिँ डार्क स्टार भेराइटी रहेको छ। ल हेर्नुहोस् यो फेरि मोटो छ, यो चाहिँ एकदम मोटो छ हाँगा है। म्याच्योर भएर मोटो हुने, म्याच्योर नभएर पातलो हुने भन्ने हुँदैन हाँगा। अब पोलोरा हेर्नु, पोलोरा कति पातलो छ, यो पोलोरा भन्ने भेराइटी हो। ल हेर्नुहोस् कति पातलो छ। यसमा फेरि फ्रुटिङ नआउने होइन, यसमा पनि आउने दिनमा तपाईँको चाहिँ अब असार साउनतिर सबैमा फ्रुटिङ फ्लावरिङ आउँछ। यसमा पनि फ्रुटिङ फ्लावरिङ आएको म भिडियोमा हाल्नेछु। ल हेर्नुहोस् यो चाहिँ अब डार्क स्टार भेराइटी हेर्नुहोस् कति मोटो छ। त्यही भएर चाहिँ भेराइटी अनुसार हाँगा मोटो पातलो हुने हो, यति कुरा बुझिदिनु होला है। यो चाहिँ डार्क स्टार डी, ल हेर्नुहोस् सबैमा मैले लेखिदिएको छु यो डार्क स्टार है। ल हेर्नुहोस् यो चाहिँ एकदम राम्रो भेराइटी ट्रिसिया। यो चाहिँ हेर्नुहोस् पहिल्यै काउलिन क्ले, यसमा चाहिँ गर्मी र जाडो अनुसार यसले आफै प्रोटेक्ट गर्छ, यो त्यस्तो भेराइटी हो। यो चाहिँ काउलिन क्ले लाग्छ है, काउलिन क्ले जस्तो लागे जस्तो हामीले अब यसमा सबैमा चाहिँ मैले फङ्गिसाइड लगाएको हो, तर यो चाहिँ यस्तो भेराइटी हो कि यसले आफैले नेचुरल फङ्गिसाइड लाउँछ है। यो चाहिँ ट्रिसिया एकदम मोटो मोटो हाँगा हुन्छ र फ्रुटिङ एकदम बेस्ट, काँडावाला फ्रुटिङ हुन्छ, तर पाकेपछि त्यो काँडा आफै झर्छ अनि एकदम बेस्ट क्वालिटीको फ्रुट हुन्छ है, एकदम टेस्टमा पनि एकदम राम्रो। अनि हाँगा त तपाईँले हेरिहाल्नुहोस्, हेर्नुहोस् यहाँ कति मोटो मोटो सानो हाँगा हुन्छ। ल ल यति हाँगा पनि मैले वेट गर्दाखेरि ल ल 5 किलो होला के, यति मोटो यति म्याच्योर यति राम्रो हुन्छ। अब आउने तपाईँको चाहिँ असार साउनतिर सबैमा फ्रुटिङ आउँछ र म भिडियो तपाईँलाई पक्कै देखाउनेछु र टेस्ट गरेर पनि देखाउनेछु। यो चाहिँ ट्रिसिया है, ट्रिसिया। ल हेर्नुहोस् एकदम म्याच्योर र एकदम राम्रो हाँगा हेर्नुहोस्, सबैमा फङ्गिसाइड लाएर मैले जरा निकालेर उहाँलाई पठाउने छु है। ल हेर्नुहोस् अब चाहिँ हामीले यो 20औं भेराइटी काट्यो। यो चाहिँ क्रिस्टल ग्रिन, यो पनि साइजमा पनि उहाँले चाहिँ छतमा रोप्ने हो होइन, त्यही भएर चाहिँ सबभन्दा मेन भनेको सबै यो चाहिँ के भन्छ तपाईँले चाहिँ धेरै जस्तो भेराइटी सकको लागि र टेस्टको लागि हुन्छ होइन। अनि कुनै कुनै तपाईँले चाहिँ अब म फार्म नै गर्छु भन्यो भने जस्तो फार्म गर्नलाई मिबाबो भयो, LD5 भयो, LD1 भयो, तर यो चाहिँ उहाँले सकको लागि भन्नुभएको, त्यही भएर मैले एकदम बेस्टभन्दा बेस्ट भेराइटीहरू आफ्नो तर्फबाट राखिदिएको छु। यो चाहिँ क्रिस्टल ग्रिन रहेको छ है। यो अब हाम्रो लास्ट कटिङ छ क्रिस्टल ग्रिन, यो क्रिस्टल ग्रिन। अब आउने यसको चाहिँ म कसरी रोप्ने त्यो पनि म तपाईँलाई देखाउने छु र कसरी यो कति यो कमसेकम यो कटिङ गरिसकेपछि तपाईँले यसमा फङ्गिसाइड लाएर 5 दिनदेखि 6 दिन 7-8 दिन राख्दा पनि ड्रागन फ्रुटको बेर्ना ड्रागन फ्रुट भेराइटी चिज यस्तो हो कि यो मर्दै मर्दैन, अलिकति कतै माटो पाउने बित्तिकै उम्रिन थाल्छ। तपाईँको यताबाट जरा आएन भने पनि यताबाट यो सब यो चाहिँ एकदम राम्रो फ्रुटिङ प्लान्टमा सबभन्दा राम्रो चिज भनेको ड्रागन फ्रुट हो। त्यही भएर चाहिँ पहिलाको मेरो भिडियोहरूमा हेर्नुभयो होला टनाटन यहाँ अरू अरू पनि चेरी थियो, अम्बा थियो, बेलौती थियो, अनार थियो, सबै हटाएर मैले अहिले चाहिँ 100 46वटा भेराइटी मैले आफ्नो छतमा गरिसकेको छु। आउने दिनमा योभन्दा पनि बढी बढ्छ। मैले चाहिँ अझै ल 35वटा भेराइटी मगाइसकेको छु। आउने दिनमा भिडियोमा पनि देखाउने छु तपाईँलाई होइन। यो चाहिँ क्रिस्टल ग्रिन। अनि यो 5 दिनदेखि 6 दिन घाम नलाग्ने ठाउँमा यसलाई यता खुर्केर हड्डी निकालेर यसको र यसमा फङ्गिसाइड लगाएर रुटेक्स लगाएर राखिदिनु होला। तपाईँसँग रुटेक्स छैन भने एलोभेरा पनि लगाउन मिल्छ है त। अब चाहिँ कसरी फङ्गिसाइड लगाइन्छ त्यो सिकाउनु छु तपाईँलाई है। ल हेर्नुहोस्, यसरी ब्रसले लाए पनि भयो, तर ब्रसले लाउँदा अलि वेस्ट हुनसक्छ, त्यही भएर मसँग चाहिँ डब्बै अलिकति ठुलो छ, मसँग डब्बै ठुलो छ, यसरी मजाले ल हेर्नुहोस् यसरी यो लाउनु भयो भने आफ्नो ड्रागन फ्रुटको प्लान्ट एकदम सेफ हुन्छ। नलाए पनि हुन्छ, तपाईँले एलोभेरा लाए पनि हुन्छ, अब फङ्गिसाइड गाउँघरमा पाउँदैन होइन, नलाए पनि हुन्छ, तर यो लायो भने अब आफ्नो बेर्ना महँगो बेर्ना छ होइन, सेफ गर्नलाई। ल हेर्नुहोस् यसरी फटाफट लगाइदिनु होला, यसरी फटाफट लगाइदिनु होला र अनि कमसेकम 4 दिन 5 दिन घाम नलाग्ने ठाउँमा, घाम लाग्ने ठाउँमा नराख्नु होला, नत्र चाहिँ सुक्न पनि सक्छ होइन। घाम नलाग्ने ठाउँमा राखिदिनु होला, यो सुक्छ मजाले। अनि त्यो पछि कस्तो माटो बनाएर हाल्नु छ त्यो पनि म सिकाउने छु तपाईँलाई। ल अब तपाईँलाई यो हामीले 5 दिन भइसकेको छ यो सुकाएको, यो कटिङ गरेर यसमा फङ्गिसाइड लगाएको 5 दिन भइसकेको छ। अब तपाईँले यो रोप्ने तरिका पनि हुन्छ। यो हाम्रो दाजुभाइहरूले लानुहुन्छ, मसँग बेर्नाहरू लानुहुन्छ, दिदीहरूले लानुहुन्छ, उहाँले के भन्नुहुन्छ भने कुहियो, उहाँले कुहियो भन्नुहुन्छ। तर यो कुहिने पनि एउटा नजानेको तरिकाले पनि कुहिने हो। सबभन्दा मेन भनेको तपाईँले यसरी हड्डी निकालिसके, यस्तो नोट्स निकालिसकेपछि यसलाई कमसेकम 2-3 दिन, धेरैभन्दा धेरै हप्ता दिन सुकाए पनि केही फरक पर्दैन, किनकि तपाईँको यो ड्रागन फ्रुट यस्तो प्लान्ट हो कि यो 20 दिन 25 दिन 1 महिना यो काटेर यत्तिकै फाल्दै पनि यो मर्ने बिरुवा होइन, अरू जस्तो पानी नभएर मर्ने टाइपको हुन्न। ल म तपाईँलाई एउटा प्रुफ देखाउँछु। ल हेर्नुहोस्, यो हामीले यहाँ कटिङ गरेर राखेको 1 महिना भइसक्यो। ल हेर्नु, यसमै जरा पलाइसकेको छ। ल हेर्नुहोस्, यसमै जरा पलाइसकेको छ। न यसलाई माटो छ, माटो हामी माटोमा हालेछौँ, न यसलाई पानीमा हालेछौँ होइन। ल हेर्नु, अटोमेटिक यहाँबाट यो ड्रागन फ्रुट बेर्ना यस्तो चिज हो कि यसले हावाबाट पनि मल लिन्छ कि, हावाबाट पनि प्रोटिन लिन्छ यसले। त्यही भएर यो हावाबाट नि त्यो यसले मल जल लिएर हेर्नु जरा पलाइसकेको छ। ल हेर्नुहोस्, यो हामीले 1 महिना यो येल्लो भेराइटी हो, 1-1.5 महिना भइसक्यो यहाँ काटेर राखेको। अहिले हामीले आएर हेर्दाखेरि पुरै जरा पलाइसकेको छ है। त्यही भएर चाहिँ यो हतपत मर्ने खाले भेराइटी चिज होइन यो फल, यो सिउँडी जात हो, यो हतपत मर्दैन। अनि रोप्ने कसरी त नि, एउटा रोप्ने तरिका पनि हुन्छ। अब तपाईँले यो रोप्दाखेरि के गर्नुहुन्छ भने नजानेको मान्छेले के गर्नुहुन्छ भने यसरी गरेर यो मजाले यसरी यत्तिको गाडिदिनुहुन्छ। ल यत्तिको गाडेर त भएन, अब तपाईँले पानी हाल्नुहुन्छ, यसमा पानी हालिसकेपछि यसले यो जुन छ यो यसमा लेयर हुन्छ, तपाईँलाई थाहा होला ड्रागन फ्रुट फार्म गरेको मान्छेलाई र ड्रागन फ्रुट रोपेको, यहाँ चाहिँ एउटा छाला जस्तो हुन्छ, यहाँ माथि छाला जस्तो हुन्छ, त्यो कुहिन्छ। अनि त्यो कुहिसकेपछि अनि यसमा फङ्गस लाग्छ। यति धेरै गाड्ने होइन, यसमा रोप्दाखेरि यति धेरै गाड्नु पर्दैन। तपाईँले यति धेरै गाड्नु भयो भने पानी हाल्नुभयो भने यो छाला जस्तो कुहिन्छ, यो छाला जस्तो कुहिसकेपछि अनि फङ्गस लाग्छ अनि सड्छ। सबै त्यस्तो हुन्छ भन्ने छैन। सक्सेस भनेको फेरि 10% मात्रै हो। यसरी गाडेर तपाईँले चाहिँ रोप्नु भयो भने यो 10% मात्रै सक्सेस हुने रेट छ। तर मैले भने जसरी रोप्नु भयो भने 99-100% नै सक्सेस रेट हुन्छ है। ल हेर्नुहोस्, अब कसरी गाड्ने भने ल हेर्नु, तपाईँलाई देखाउनुहोस् है। अलक्क अलक्क यो जति हड्डी छ नि तपाईँको यो नोट्स त्यति मात्रै अलक्क यसरी छुवाइदिने। ल हेर्नुहोस्, गाड्ने मेन तरिका भनेको यसरी हो। अब तपाईँले भन्नुहुन्छ कि अडिन्न यसरी, यसरी नअड्यो भने यसमा चाहिँ लौरो हालेर बाँधिदिनु, एउटा भित्ता अडेस लाएर राखिदिनु, त्यसरी राख्ने हो। यसरी कहिले पनि यो भित्र यसरी नगाड्नु, यो जति हड्डी छ यति मात्रै यहाँ छुवाइदिनु होला र पानी हालिदिनु होला है। ल म सिकाउने छु है तपाईँलाई। ल यसरी यसरी गरेर अलक्क यसरी हल्का हल्का मात्रै तरिकाले राखिदिने है। ल हेर्नुहोस्, यो मैले काठमाडौँ पठाउने वैशाखको 15 गतेसम्म काठमाडौँ पठाउने भेराइटी हो यो। ल हेर्नुहोस्, मजाले अडिन्छ, यसरी छुवाइदिने मात्र। ल हेर्नुहोस्, भित्रसम्म यो सबै त्यसरी नै राखेको हो, सबैमा जरा आइसकेको छ। ल हेर्नुहोस्, यसरी अलग्ग राखिदिने है। ल हेर्नु, भित्रसम्म नगाड्नु होला, मैले भने जसरी गर्नु होला, नत्र यति महँगो महँगो भेराइटी हुन्छ तपाईँको वेस्ट भएर कुहिएर जानेछ। ल हेर्नुहोस्, अलग्ग भित्रसम्म नघुसाउनु होला। यो हड्डी जुन मैले कटिङ गरेको छु नि, यो मजाले 5 दिन भइसक्यो सुकेको, यो हड्डी मात्रै छुवाइदिने कि, यसरी हड्डी मात्रै छुवाइदिने। ल हेर्नुहोस्, हड्डी मात्रै छुन लगाइदियो हुन्छ अलग्ग यसरी। ल हेर्नु है, यसरी हड्डी मात्रै छुवाइदिनु र पानी हाल्ने पनि तरिका चाहिन्छ है। ड्रागन फ्रुट भनेको तपाईँले पानी हालेको हाले गर्ने भेराइटी होइन, चिज होइन। त्यही भएर एकचोटि यसरी। अनि यो मिक्सिङ के छ त नि, मेन तपाईँलाई त्यो जरा निकाल्ने पनि सजिलो तरिकाले कस्तो चिजमा जरा निस्किन्छ त्यो पनि म बताउने छु तपाईँलाई है। ल हेर्नु, अलग्गै यो राख्नुभयो। अनि मिक्सिङ गर्नलाई यसमा छिटो जरा निकाल्नलाई यसमा गडेला मल र कोकोपिट। ल हेर्नुहोस्, यसमा गडेला मल र कोकोपिट मात्रै छ है। तपाईँसँग गडेला मल पाएन, हाम्रोतिर पाउँदैन भने, अनि नेपालभरि त सबैतिर पाइन्छ होइन, तर तपाईँ एरियामा पाउनुहुन्न भने यसमा कोकोपिट मात्रै हालिदिँदा नि हुन्छ। यसरी कोकोपिट हाल्नु अनि यस्तो प्लास्टिकमा हाल्नुहोस् मजाले, अनि हल्का थिच्नु, अनि यसमा त्यो नोट्स जुन भने, जुन हड्डी भने त्यो मात्रै छुवाएर राखिदिनु। अनि त्यसपछि अलग्ग यसरी पानी हालिदिनु। अब जरा पलाउने बेला जरा पनि जतिखेर पलाउँदैन हजुर है, पुरै वर्षभरि पलाउँदैन। गर्मी महिना जब सुरु हुन्छ, चैत महिनादेखि लिएर मेन प्लान्टिङ गर्ने समय भनेको चैत महिनादेखि लिएर साउन महिनासम्म है प्लान्टिङ गर्ने। यसरी पानी हालिदिनु होला। अनि त्यो पछि 10 दिनपछि अनि सक्नुहुन्छ भने 1-2 घन्टा घाम लाग्ने ठाउँमा मात्र राख्नु होला है। ल हेर्नुहोस्, अब यो सिद्धेको छ। आउने दिनमा तपाईँको मिल्यो भने म यसमा जरा निस्केको पनि तपाईँलाई देखाउने छु। अब केही चिज सोध्न परेमा मेरो हरेक भिडियोको लास्टमा नम्बर दिएको हुन्छ, त्यसमा फोन गरेर सोध्न सक्नुहुन्छ, कमेन्ट्स गर्न सक्नुहुन्छ र मेरो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हस् त, नमस्ते।